यस्तो गोठमा ल्याएर राखेछ, गोबर गनाएर ठसठसी हुन्छ। म त कति दिक्क लाख, कहाँ जाने, के गर्ने, कसो गर्ने है, मलाई कति विरक्त हो। आफूसँगैका साथी राम्रा राम्रा घर खडा गरेर बसेछन्, विदेश जा भन्दा नि मान्दैन, यही गाई पालेर बस्ने भन्छ। अब यहाँ बसेर केही उपलब्धि छैन, यही गाई पालो, चिसोमा चिसो भन्न पाउन्न, बर्खा भन्न पाइन्न, हिलो धुलो मैलो केही सन्चो भन मलाई भन्न नि पाइन्न, बाह्रै मास डोको बोको हिँड, डोको बोको हिँड, यति गाह्रो हुन्न। गाह्रो भएर नि बुझिदिने कोही हुन्न। यो पहिल्यै भयो नि बेत्ते जा विदेश भन्दा नि मान्दैन। यस्तासँग परेर मेरो जिन्दगी रानी बनेर खाने मान्छे नोक्रानी जस्तो भएँ म। च्याक्ख लागेर आउँछ, यहीँ बस्ने त्यहीँ उ गर्ने। उहाँ साथीहरू कत्रो राम्रो राम्रो फ्ल्याटमा बसेका छन्, धारा ट्याक्क किचनमै छ, सबै कुरा ट्याक्क छ है। त्यस्तो भए पो एउटा हुन्छ। अब म त यति टेन्सन त हुन्न मलाई त, भगवान् मरौँ कि झुन्डिम कि के गरौँ भने जस्तो हुन्छ भने। कति समय चाहिँ यो गनाएको ठाउँमा बस्ने हो त नि म त। एउटा पाएँ नि फ्याट्ट पोइला जान्थेँ भने जस्तो हुन्छ म त कहिलेकाहीँ त दिक्क लागेर। हेलो, कहाँ छेस् है केटी त? आइज न हौ, उता लुबुतिर जाम्ला। तँ काम त अब जहिले पनि त्यस्तै हो के, कहिले नगरेको र एक दिनको मात्रै काम हो र, बाह्रै मास बाह्रै काल हुने काम, कति काम काम भनेर बस्ने हो र। आइ हुन्दे एक दिन नखाएर मर्दैनन्, भोलि खाइहाल्छ नि तेरो लोग्नेले, के भर। केही हुन्न, केही हुन्न, एक दिन नखाँदैमा केही मर्दैन, न मान्छे खान नपाएर मरेको भन्ने छ, न गाईबस्तु खान नपाएर मरेको भन्ने छ। एक दिन नखाएर केही हुन्न, आइज बरु। यसो लुबुतिर जाम, घुमौँ एकछिन, मन भुल्लिन्छ है, विरक्त विरक्त लाएर कसो गरौँ कसो गरौँ भने जस्तो भयो, टेन्सन मात्रै भयो। हँ? त्यही त नि, अब ऊ त तिनी त छँदैछन् तिनी कुरा त। ल त ल, मरिराख घरै, तेरो नि बुद्धि भएकी आइमाई रहेन रहेछस् तँ पनि। तँ पनि बुद्धि नभएकी आइमाई रहेछस्, त्यस्तैमा जिन्दगी हाल्ने भइस्। तेरै लैलैमा लाएर मैले नि बुढालाई गाई पालौँ बुढा भनेर त्यत्रो कुरा गरेँ। ल ल ल, भराख ल। साथी भन्नु नि त्यस्तै हो।
बेला भयो।
कहाँ हिँडेको?
गीत गाउन हिँडेको।
गीत गाउन?
अँ।
कहाँ?
जङ्गलतिर।
काम नभएर?
हजुर?
अरू काम नभएर?
अँ, छैन अरू काम, जङ्गलतिर गीत गाउन हिँडेको।
मेरोमा भकारो सोरिदिनु न त।
सक्दैन नानी, हात गनाउँछ।
बुढी मान्छेको के हात गनाउने नि?
गनाउँछ।
हाम्रो भए पो गनाउँछ भन्ने।
सक्दिनँ अब। बुढेसकाल लागेको चाहिँ लौरो टेकेर हिँड्छु।
लौरो के हो त यस्तो यो भाँचिएको?
अब के गर्नु, गतिलो दिँदैनन्।
दिक्क भयो मलाई, दिक्क भयो मेरो जिन्दगी।
ए, त्यस्तो के गर्नु त अब?
गाई नपालौँ न भनेको बुढाले गाई पाले।
अँ।
अब अहिले दिनरात त्यही गनाएको गोबर सोर, त्यसैको वरिपरि हिँड, न जाडो भन्न पाउने, न गर्मी भन्न पाउने, न मलाई सन्चो भन भन्न पाउने।
पाउने।
मलाई एकदम यो बेकार भइगयो मलाई।
दुःख भयो नि त।
धेरै दुःख भयो। आफूसँगैका मान्छे उहाँ गाडी चढेर हिँडेछन्।
हिँड्छन्।
आफू भने भकारो सोरेको सोरे।
सोरे सोरे।
बिहान उठो भकारो सोर्न बितेछ।
कोही देख्न सक्दैनन्। काम गर्न नसके त्यस्तै हो नानी।
झ्याउ लाग्यो मलाई त। मलाई झ्याउ लाग्यो।
अब के गर्नु त?
बिहा गर्ने बेलामा जागिरे केटो हेरेर बिहा गर्न पर्ने रहेछ।
अनि होइन त,
जागिर नभएको भएपछि केही कुराको टुङ्गो नहुने रहेछ।
हो।
बर्बाद भयो।
लौरो भाँचिएको, कसलाई कुट्नु कसलाई कुट्नु।
कसलाई कुट्न मन लागेछ र?
के गफ हानेर बसेछस्?
के गफ हान्ने हो त्यसै?
भकारो सोरिस?
ए छैन हौ, घर आउन पाएन भकारो सोरिस भन्छन् क्या फेरि।
हेर त,
कति मलाई हैरान हो, सोरे छैन म त,
किन हो त नि नसोरेको?
मन नलागिर।
अस्ति न अस्ति त गाई पालिदिनु, गाई ल्याइदिनु अनि म सबै गर्छु भन्थिस् त। अनि आमासँग चाहिँ के गफ गरेर बसेको?
आमाको नि काम छैन रे, भकारो सोरिदिनु भनेको हात गनाउँछ भन्छन् आमैले त।
अब बुढाबुढी मान्छे उहाँको पो काम छैन त, तिम्रो त उमेरको मान्छे काम गरेर खानु परेन?
काम गर्नु सक्दैन रे, अब दिक्क लाग्यो रे।
अब दिक्क लाग्यो भनेर हुन्छ? पहिला गाई नहुँदा भरि चाहिँ गाई ल्याइदिनु, दुई तिनवटा गाई किनेर ल्याइदिनु, म त्यही काम गर्छु, दुध दुहेर बेच्छु, पैसा बनाउँछु, अब म त्यही गर्छु, तपाईँले गाई नल्याइदिएसम्म म केही गर्नेवाला छैन भनेर सुतेको सुतै गर्थ्यो र गाई किनेर ल्याइदिएको।
हो।
गाई ल्याइदिएपछि त अहिले त न भकारो सोर्ने न घाँसपात गर्ने। गाईलाई ऊ पारी हेर्नु त चौरमा त त्यसै बिना सधैँ त्यो यस्तो बेलामा सुकेका घाँस अब कसले खान्छ? गाईले चखर्छ त सुकेको।
खाँदैन खाँदैन, के खान्थे?
अनि त्यत्तिकै घाममा राखिदिएर त्यत्तिकै बाँधेर राखिदिने हो दिनभरि। बेलुका लिएर यहाँ अब त्यसै केही छैन सुकेको पराल, उसको के भन्छ त्यो मकैको ढोड, मकैको ढोड हो यस्तै, यो तपाईँले लट्ठी बनाएको जस्तो यस्तै हालिदिएर गाईको दाँतले कसरी खान्छ त?
ढोड ढोड चपाउनै सक्दैन नि।
यो त अनि
अलिक दह्रो गाईले त चपाउँछ, नत्र त बुढो गाईले त चपाउँदैन।
यो आगो बाल्ने जस्तो चिज यस्तो लट्ठी खान्छ त गाईले?
अँ
घाँस खाने वस्तुले, घाँस खाने वस्तुले परालसम्म खाला, अब यस्तो ढोड खान्छ त?
पराल चाहिँ खान्छ अलिअलि, ढोडको पात खान्छ।
पातै नभएको यस्तै ढोड हालिदिन्छ यसले।
कति के गर्ने त, चारवटा गाई छन्, अनि कति घाँस काट्न जाने, म कहाँ जाने?
अनि
मलाई नि त झ्याउ लाग्छ।
तैँले किन चाहिँ गोबर सोरेनस्?
किन सोर्ने त गोबर?
बेलैमा सोरेपछि भकारो ओभाउँछ।
ए ओ बा ओ भाइ हो त्यसै झिझो। यस्तो जागिर न सागिरको बेकामको मान्छेसँग बिहे गरेर दुःख पाएँ आमै, मैले दुःख पाएँ।
दुःख भयो, दुःख भयो।
दिमाग नचाट है, मैले फेरि दिमाग खराब गर्छु। के भयो तिमीलाई त्यो गोबर नसोरेर किन यस्तो गरेको?
दुनियाँका लोग्नेले उहाँ कमाएर कानमा घाँटीमा ढपक्क सुन लगाइदिएछन् हातभरि, यी सुनपानी खाने फुलीसम्म छैन।
छैन, ल्याइदिनु पर्दैन त,
कस्तो मान्छे हो त्यस्तो सुनपानी खाने, सुन धपक्क लाउनलाई त ठुलो ठुलो ब्रिटिस आर्मीहरू खोजेर जानु पर्थ्यो।
जान्थे नि हिजो कलिलै उमेरमा फकाएर ल्याएको मलाई।
अँ फकाएँ मैले आफै उ गरेर, मलाई अन्त बिहा गर्दिनँ लाहन, मलाई बिहा गर्ने भए गर्नु छिटो, नत्र भने म झुन्नेर मरिदिन्छु भनेको भएर मैले लिएर आएको, बचाएको। अहिले आएर त्यस्तो भन्छ।
होइन के दुनियाँ बदनामी गराउने होइन है मेरो, मैले निको मान्दैन।
रियल कुरा हो, के को बदनामी हुने? त्यो गोबर सोर के
जान्न म त, जान्न,
पहिला। त्यसो भए त यो हत्ते कटाउनको लागि गाई किन लिन पठाएको?
बेच्देऊ अब, मैले सक्दैन,
त्यत्रो 80-80 हजार रुपियाँ हालेर मैले दुईटा गाई लिएर आएँ।
मैले सक्दैन, बेचिदिए हुन्छ। अब कोही गाई किन्ने मान्छे भयो भने पठाइदिनु होला है हाम्रोमा।
बेच्ने बेलासम्म बेच्नको लागि पनि त बचाउन त पर्यो नि खुवाएर, मरेको गाई त लग्दैनन्।
लाँदैन, के लान्थे?
मैले सक्दैन, मलाई सन्चो छैन, ज्वरो आउला जस्तो भयो, मैले सक्दैन क्या अब काम गर्नु।
सुत्दा सुत्दा ज्वरो आउला जस्तो दुनियाँ कुरा नगर है। अघि कहाँ फोन गरेको थिइस् र? खुब बिजी थियो मोबाइल त मैले हान्दाखेरि।
त्यही माथि गरेको त्यही।
यहाँ गोबर सोर सोर के गोबर सोर अझ सोर्दिनस् तँलाई।
म त सोर्दैन, मैले सोर्दैन, मैले सोर्दैन, म त सोर्दैन।
गोबरदेखि घिनाउने भए गाई किन ल्याएको? यहाँ गोबरमा हात मलिदिन्छु म।
भो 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 नगर्नु,
गोबरदेखि यस्तो घिनाउने भए किन किन चाहिँ?
नचलाउनु नचलाउनु, भो भो अब भो म छिन्नु सुन्नु अह हुँदैन, रुन्छ फेरि छोरी।
ल ल म त गाई पाल्ने अनि गोबरसँग घिनाएर हुन्छ?
त्यो गोबर किन ल्याएको?
अनि गाई पाल्ने अनि गोबरसँग घिनाएर हुन्छ?
गोबर आफैले सोर्नु पऱ्यो, त्यो गोबर लाग्छ उसलाई जिउमा।
लागे नि लागोस्,
अर्कै छोरीलाई त्यसरी गर्नु हुँदैन। त्यो गोबर कोच्याउनु हुन्छ त?
हुन्न थियो नि त, अब उसको बेहोरा हुन पर्यो नि।
त्यो गोबर फ्याँक्दिनु त।
अनि
हो ज्ञानी छ।
तपाईँले भनेको भएर मात्रै हो मैले छोडिदिएको, नत्र मैले त्यसको मुखभरि गोबर लगाइदिन्थेँ।
अँ हुँदैन। ओहो, मेरो छोरी रोइहाल्छ नि,
रुन त रुन्छ त नि, अब के गर्ने? त्यो गाई पशुपन्छीको जात मुख बोल्दैन,
बोल्दैन, पशुले जान्दछ नि।
उनीहरूलाई हामीले खान दिने पानी दिने त हाम्रो कर्तव्य हो नि।
अँ हो,
कि त पाल्दै नपाल्नु,
घाँस पानी दिने त हो,
कि त पाल्दै नपाल्नु, पालिसकेपछि भोको मार्न भएन नि।
म पनि दिक्क परेँ क्या आमा, मैले मात्रै गर्नुपर्छ भन्ने छ र उनले गरे हुन्न।
भएन अब घाँस खोजेर नि हाल्नु पर्यो।
मैले गरेरै जान्छु, बिहानको घाँस पानी कुँडो पानी सबै मैले गरेर जान्छु।
हो,
दिउँसोमा पानी हालिदिने, घाँस गरिदिने गर्न पर्यो नि।
दिउँसोलाई गर्नु भनेको छ अरे।
घाँस जति मैले काट्ने रे, यो खडेरीमा मैले कहाँ गएर घाँस काट्ने? पानी आएन, घाँस पलाएन, अब कहाँ गएर ल्याउने त घाँस?
भो दुवैजना चुबो लाग्नु, मेरो निसाब छैन, मेरो छोरी उता जानु।
होइन,
अब
भएको त्यो परालै भए पनि अलिकति काटेर यसो हालिदिने, दिउँसोमा पानी एक टाइम हालिदिने, बेलुकामा पानी एक टाइम हालिदिएपछि त पुग्यो त, हो नि त।
म कुँडो पानी, कुँडो चाहियो, कुँडो चाहियो।
कुँडो त मैले बिहानै खुवाएर जान्छु।
हो भइगयो नि त्यति भएपछि, एक टाइम खुवाए त भइगयो नि।
अनि उसले चाहिँ गोबर फाल भनेर गएको, भकारो सोर भनेर गएको, भकारै नसोर्ने रे।
के गर्नु हुँदैन, जस्तो भयो भने खप्नुपर्छ बाबु।
अब त्यो जस्तो भयो भने खप्नुपर्छ भनेर गाईलाई त्यही गोबरमै सुताएर अनि यता यता घाउ आउँछ गाईको, अनि हो त्यो गर्न पर्ने त।
घाउ त आउँछ, यसो भरे भोलि अलि बार म स्वर लाउँछु, गाल्ने निसाब नगर्नु।
कि त मैले पहिल्यै भन्दाखेरि होइन अरू केही काम गर, यताउति काम खोजेर कसैको घरमा काम गर्ने हो कि कता के काम गर्ने हो गर भनेर मैले भन्दाखेरि होइन म कसैकोमा काम गर्दैन गाई
लोग्ने हेर्दाखेरि यत्रो बाघले घिसारेर पनि खाइ नसक्नुको छ।
अँ
मलाई अर्काका घर जुठो भाँडा माझ्न जा, लुगा धुन जा, घर पुस्न जा, अनि पैसा कमाएर ल्याएर मलाई खुवा भन्छ।
त चाहिँ बढी नबोल है।
त्यसो भन्नु हुँदैन,
मैले त्यस्तै भने होइन, मैले नि काम गर्छु, तैँले पनि यताउति जे जानेछस् जे सक्छस् त्यो काम गर, दुईताले मिलेर गरेपछि हुन्छ भनेको।
होइन? राम्रो रहेछ त कुरो।
अनि उसले चाहिँ होइन म अर्काको काममा जान्न, मलाई गाई किनिदिनु दुईटा, गाई किनिदिएपछि म तिनैको स्याहार सुसार गर्छु, अनि तिनैले दुहेको दुध बेचेर मैले चाहिँ दुई चार पैसा मेरो लागि कपडा लत्ता खान मन लागेको मिठो चोखो म गराउँछु, टिकी लिपस्टिक लाउँछु भनेर उसले चाहिँ भनेको।
अँ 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 हो अँ ए
त्यही भएर मैले गाई ल्याइदिएँ, ऋण काटेर ल्याएको,
ल्याइदिनु भयो। अब अहिले गोबर सक्दैन, सोर्नु सक्दैन भन्नु नि,
सक्दैन भन्छ, ऋण काटेर ल्याएको। अब त्यसको ऋण त मेरो त तिर्नु पर्यो, अनि त्यसको ब्याज।
तिर्नु पऱ्यो।
अनि
कतै केही छैन, सुकेर घाँस त के काटेर ल्याउँछ र?
घाँस यस्तो छ, घाँस त उता जङ्गलतिर जाने हो भने पानी उम्रिने मूलतिर अलिकति पानी उम्रिने मूलतिर माथि बनधाराको छेउछाउमा दुनियाँले बोरा लगेर बोरामा काटेर ल्याउँछन्,
पानी बाटोमा त घाँस हुन्छ। अँ ल्याउँछन्, किन जाँगर हुने ल्याउँछन् नै।
जागर हुनेले ल्याउँछन्।
अँ उसलाई पनि त्यही त हो नि, खानु पऱ्यो, तुल्याउनु पऱ्यो, फेरि जङ्गल जाँदा नि रात पर्छ, उही त हो नि।
डाले घाँस पनि अलिअलि पाइन्छ रुखमा, आफूले झमझम दुई दिनमा 3-4 चोटि खाएर हेर्नु त ज्यान कस्तो मोटाएर कस्तो भएको
खानु त पऱ्यो नि, नखाएर त बाँचिँदैन।
हो। आफूलाई जस्तो खानु मन लाग्छ गाईबस्तुलाई नि त्यस्तै खानु मन लाग्छ भन्ने कुरा बुझ्ने आत्मा बुझ्नु पर्यो कि परेन?
लाग्छ लाग्छ त किन लाग्दैन त्यो? बर्खामा काटे घाँस हुन्छ, हिउँदोमा ढोड पराल हुन्छ नानी।
हो, तर ढोड पराल मात्रैको भरमा परान टिक्किन्न नि त।
अब हाम्रो म त गाउँतिर त कुटमिरो फोस्रो जति पनि हुन्छ हाल्थ्यौँ, अब यहाँ त हुँदैन।
यता त डाले घाँसै केही नहुने क्या, उही भुइँ घाँस जति छ छ, डाले घाँस एउटा छैन,
गाउँतिरको गाई र यो गाई फरक छ। जाँगर हुनु पर्यो कि ऊ माथि देख्दैन भिरमा कत्रो छन् घाँसहरू, डाले घाँस किन खान्नन्?
खान्नन् तिनी।
लिएर हाल्दै पो खान्छन् त।
यता डाले घाँसै नहुने क्या, भुइँ घाँसको मात्रै भर गर्न पर्ने, डाले घाँस हिउँदामा त डाले घाँस खुवाउने हो नि,
हो त, हाम्रोतिर त डाले घाँस खुवाउने हो त, कि यसै बाँस सास खुवाउने हो हिउँदोमा।
यता छैन।
हो के अरे, अब यही बाँसकै तल तलको ऊ काटेर ल्याइदिए पनि हुन्थ्यो।
अब चुहानी मान्छेले के काट्न सक्दैन त्यो औलो, कताबाट काट्नु?
कुनै
त्यस्तो अग्लोमा त बाँसमा त हामी छोरा मान्छे चढ्न सक्छौँ त,
होइन होइन, यसो गर्नुपर्छ, डोरी लाएर बाँध्नुपर्छ, अनि एउटाले तान्नुपर्छ, अनि काट्नुपर्छ, दुईजना चाहिन्छ।
दुईजना चाहिन्छ क्या, दुईजना। म एक्लैले कसरी गर्ने?
त्यो डोरी लाउन
त्यही बाँस मात्रै खुवाउन सक्छस् तैँले, अरू गर्न सक्दैनस्।
पनि दुईवटा यस्तो भएको ठाउँमा मात्रै डोरी लाउन सकिन्छ, त्यसोमा डोरी लाउन सकिँदैन, जानै सकिँदैन।
सकिँदैन।
अब यही गाईको बटाबाट आज त आमाले रोकिहाल्नुभयो, नत्र भने अब मैले तँलाई हात छोड्दैन होइन, म हात पनि छोड्दैन, तर अब तेरो र मेरो दिवस हुन्छ। यही कारणले
अब होस्, छुट्ने रे छुटेकै राम्रो। ए अर्को राम्रो जागिर खाएको खोजेर जान्छु।
जा जा जागिर खाएकै खोजेर जा।
हिजो
यस्तो राम्रो गाई ल्याएर राखिदिए ऋण काटेर, आखिर यो गाईमा लाई स्याहार सुसार नगर्ने, ये गर भन्ने नि छैन, ऊ गर भन्ने नि छैन। दुनियाँसँग राति पनि आधा रातिमा निस्केर फोनमा बोल्ने हो एकतिर गएर।
लौ हो होइन भन्छन्,
हेर्नु हो, अघि पनि फोनमा बिजी थियो। यसको मोबाइल खै देखा त, यहाँ नम्बर हेरौँ।
माइतीले फोन गर्दा त बोल्न पर्यो त, अब
अर्काले फोन गर्दा बोल्नु पऱ्यो नि, अनि छैन
जान पाइन्न, कोहीलाई भेट्न जानु छैन। अब के छ कसो छ भन्दा इष्टमित्र छन् के रे, कोही नभएको टुरी होइन।
होइन।
अब बा छन्, दाइ छन्, भाइ छन्, जम्मै छन्।
गतिलो मान्छेसँग बोल्दैन यो, यसको नियत ठिक छैन। घरमा एक ढलेको सिन्का उठाउँदैन।
लौ
उसले खाएर हिँड्छन् क्या त्यही भएर।
खाना पकाउँदाखेरि यता पकाएर ग्यासमा छोडेर सुर्तो एकतिर हुन्छ दिमाग, उता भाँडा डढेर कालो भएर यस्तो परेर कुच्चिसकेको त डढेर,
अँ अँ डढेर त्यो ग्यास बलेर डढेर।
ग्यास धेरै बलेर त्यस्तो गराउने बुद्धि छ।
अब के गर्नु, कुटु भन्नु नि भएन, मारु भन्नु नि भएन।
त्यही भएर त नकाट्नु नसाट्नुको भयो त नि म।
अँ नकाट्नु नसाट्नु हुन्छ। अब गाई ल्याएर बाँधिदिएछ, अब अलिअलि आफूले बाँसो काटेर हाल्नु पऱ्यो त नानी,
अब हाल्ने त होला नि, अब के गर्ने, मैले ऋण काटेर ल्याएको, अब नबेच्दासम्म उसको परान त राखिदिनु पर्यो।
राख्नु पऱ्यो।
समस्या भयो आमा, मलाई धेरै टेन्सन भयो।
अनि
बाहिरको काम पनि मैले गर्नुपर्ने, बाहिरको काम पनि गरेर नुन तेल अर्काको काममा
त्यही त मान्छे त्यतिकै आउँछन्, आफैले काम गर्नु पऱ्यो पऱ्यो
जागिरीमा जान पर्यो। अब उता पनि अब आफूले कमाएर नल्याएसम्म घरमा नुन तेल खर्च हुन्न।
म गएँ आमा घाँस काट्न।
जाने। अनि के मरिजाउँ कि साथी एक्लै छोरीलाई के छोडिदिनु,
घाँस काट्न जाने हो कि वनमा गएर?
पर्दैन, जान्छु।
एक्लै जाने
अँ उतै बाघले लगे नि हुन्थ्यो मलाई, घिसारेर ढुक्क हुन्थ्यो।
कति त्यसो भन्नुहुन्छ त
देख्न सक्दैन।
म गाली गरिहाल्छु नि।
बाआमाले बिदाई गरेर दिइहाले।
अँ
दाइजो लिएर आएकी मामा 5 लाख खायो, लपक्कै भ्याइदियो।
ल अँ
जे पाए त्यही नभन है।
उसले खाएर सिद्धाइदियो।
के को दाइजो लिने हो?
ल
एक सरो कपडामा लिएर आएको मैले, सानै अल्लारे उमेरको थिएँ, केही नजान्ने, ग्यास चुलो भन्ने के थाहा छैन थियो।
उसको आमाले मुख हेर्दाखेरि घाँटीमा लगाइदिन पर्ने रे सुन,
मर्छु म अन्त।
अँ
उसलाई औँठी र सिख्री लगाइदिनु पर्ने रे।
ए नहुने नहुने कुरा नबक है तिमी।
ल्याएको होइन मैले, अहिले लाजले त्यस्तो भनेको।
के को ल्याएको? एक सरो कपडामा लिएर आएको त्यो मान्छेलाई अझ मर्छु, योसँग जाने भए जान्छु, नत्र अन्त ल पठान्छौ भने मर्छु भनेको उसको आमा बाउसँग। त्यही भएर अनि मैले लिएर आएको।
अनि धर्न पाएपछि के गर्नु है?
त्यस्तो
अहिले आएर त्यस्तो भन्छ।
गएँ आमा म त घाँस काट्न। अब
घाँस काट्न जान्छु भन्ने मात्रै हो।
अब कति जान्छ म जाउँ त साथी।
उहाँ जङ्गलमा गएर स्वाद दिनभरि सुतेर अर्का कोही यता गाउँको छिमेकको कोही मान्छे आइमाईहरू भेट्यो भने तँलाई म 100 रुपियाँ दिन्छु घाँस काट्दे त भन्ने।
अँ ए
कमाएर उसले देख यति यति राख्न दिएछ।
अनि त्यत्तिकै के 100 रुपियाँ त दिन्ने, फेरि पछि त दिन्न, त्यत्तिकै झुक्काउने, भोलि दिम्ला पर्सि दिन्न।
दिन्न? ए ठिक्क ठिक्क पार्दो रहेछन्, ठिक्क पार्दो रहेछन्।
त्यस्तो गरेर अर्काको पसिना खाएर नि हुन्न के,
पछि दिनुपर्छ नि, पछि अर्का पछि त खानु हुँदैन।
हो नि।
अँ होइन
दिन्ने उहाँ दुधको पैसा आयो भने मलाई त देखाउनु नि।
हो।
उसले पहिल्यै मागेर ल्याएर चुरोट खाएर सक्छ क्या आमै।
ए
उहाँ गएर दुधको पैसा ल्याउनु भन्दा अगाडि उहाँ होटलमा चाउमिन मोमो के के हुन्छ, घरमा भात पाक्दैनन्,
अँ अँ लौ
चामल भए पो भात पाक्ने, घर चामलै हुन्न, के को भात
दुधको पैसा आएको दिन।
लौ
ए नहुने नहुने कुरा नगर के, मान्छेले गुन्द्रुक सुन्द्रुक पकाएर खान्छन्, दुनियाँ गर्छन्, आफ्नो घरमा दुःख अनुसारको खान्छन्।
पकाने मैले?
खालि
हान्न खोज्ने हेर्नु न। म गएँ घाँस काट्न है।
कता जाने?
खालि जे नि बोले हा।
म हेरिरहन्छु है, म हेरिरहन्छु नि फेरि।
ऊ बाखामा। ल ल
अब
फेरि
ल ल आमा,
के गर्ने,
यो नानी गएर कुटो भने के गर्नु
जान्न म त,
बाँधेर राख्नु तिनलाई।
हो?
जान्न म त्यता। अब भोकारो सोरे नि, अब आफैले भयो नि सोर्न पर्यो नि, के गर्ने। ओ गोठ जाने रे, ए गोठ गएर उताबाट नाम्लो लिएर जान्छ होला के रे।
अँ अँ
उहाँ घाँस काट्न त जाने हो कुरा, उहाँ गएर मजाले सिरियल हेरेर बस्ने हो।
अँ
अनि गर्ने त होइन, कोही कोही आइमै आए त्यहाँको कुमारीहरू त्यो ऊहरू भेटेपछि, बिनाहरू भेटेपछि उनीहरूलाई ल एक भारी घाँस काट्दे त, भोलि म तँलाई 100 रुपियाँको मोमो खुवाउँछु भन्ने।
अबको माइती अँ अँ अँ
अनि उनीहरूले समसमै घाँस काट्दियो भने बोकेर आउने हो, होइन भने त अँध्यारो पारेर डोको मात्रै यहाँ फालिदिन आएर अनि के भन्छन्, ए काटेको थिएँ एक भारी घाँस, उहाँ बाघ आयो कराउँदै, अनि डरले मैले त घाँसै उहीँ फालिदिएर डोको मात्रै लिएर आयो भनेर रित्तै आउने हो।
अनि रित्तै आउने हेर त, बिजोग बिजोग भयो नि त।
बाना बिजोक, धेरै चाल चलाखी गर्ने मान्छे, दिमाग धेरै चलाउने।
के गर्नु, के गर्नु त?
घाँस काट्न गएको मान्छे कहाँ मरे कि हो त नि यो? हेर त, त्यहाँ पो सुतेर चाहिँ। हेर त यसको स्वाद चौरमा आएर सुत्ने। यसले घाँस काटेर खुवाउँछ गाईलाई? यसलाई त, यसलाई त, यसलाई
के हो?
के मरेछस्?
सही सही के हो?
के को साइसे?
किन पिटेको?
घाँस काट्न आएको मान्छे कहाँ सुतेको यहाँ?
यहाँ हो आएको थिएँ गाई झुन्डेला भनेर यहाँ कुरेर बसेको। अनि
कुरेर बसेको स्वाद चौरमा आएर सुत्ने।
कोला कोला
अलि चडाम चडाम हान्छु।
कस्तो
गाई भोकभोकै छन्, बेलुका के खुवाउने होस्?
खाएर ऊ अघाएर बसेछ नि त।
अगा छ त्यस्तो लम्पट परेछ गाई, देखेको छैनस्?
कस्तो मान्छे रहेछ,
ब्याउने गाई यहाँ घाँस नभएर त्यत्तिकै बसेछ।
घाँसै केही रहेन रहेछ। अनि एकछिन पल्टेको
उता माथि माथि गएर घाँस लिएर आउनु पर्थ्यो कि पर्थेन?
म जहाँको अहिले किन पछि पछि आउँछौ त नि तिमी?
डोको पल्टाएर घाँस काट्न जान्छु भनेको मान्छे यसरी चाहिँ सुत्ने हो चौरमा आएर?
सुते सुतम उठे उठम बेलुकासम्म एक डोको घाँस ल्याएपछि त भइगयो त।
कसरी ल्याउँछस्?
ल्याउँछु त बेलुका रातिसम्म।
गाईलाई पानी खुवाउनु पर्दैन?
खान पर्दैन यहाँ बसेपछि भइहाल्यो।
हत्ते भएन उनीहरू।
यो जाडोमा पानी खान्नन् के?
कस्तो तिमीले जाडोमा पानी खान्नु?
अह मैले त खाँदै खान्न, मैले त भात अड्को भने मात्रै खान्छु, नत्र खान्न पानी।
किन खान्नु?
जाडोमा खान मन लाग्दैन, गर्मीमा जस्तो।
त्यस्तै बेहोरा तँलाई मैले चडाम चडाम हान्न मन लाग्छ त नि मलाई।
गर्मीमा हो के हर्ती तिर्खा लाग्ने, अहिले जाडोमा त्यही केही अड्को भने खान मन लाग्ने हो, नत्र मन लाग्दैन के।
गाई बस्तु पशु पन्छीलाई पानी तिर्खा लाग्दैन?
कति बोल्दो रहेछ, लाग्दैन के लाग्दैन। कस्तो आएर हानेर मेरो साथै गयो, ज्यानै लुक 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 काम हो मेरो त।
पागल जस्तो मान्छे। यो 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 कसले लग्छ त नि? लगेर उहाँ घाँस काट्न जा। ल ल तँलाई यहीले ओढाइदिन्छु मैले।
नगर है काट्छु, छि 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 गोबर लाएर।
ल छि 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 गोबर रे। घाँस काट्न जा त, लिएर जा तल गएर त्यो बाँसघारीमा गएर।
हेर हेर बुढा, मैले भनेको मान। यहाँ सुन न, म तिमीलाई एउटा कुरा भन्छु, अब शान्त भौ त। ए छिमेकीले नि के भन्छन्?
के शान्त हुने? तेरो बेहोराले गर्दाखेरि मलाई शान्ति मिल्दैन के?
ल यहाँ बस त, बस न एकचोटि, ल बस बस न एकचोटि बस न।
किन बस्ने हो? उठेरै कुरा गर, उठेरै कुरा गर। के कुरा हो?
हेर यिनी गाई बस्तु पाल्दा हामी धेरै फोहोरी भयो, ग्याच्याङ गुजुङ गोबर गनाएर उधुम, यो धेरै
त्यस्तो तेरो दिमाग भइदिएको भए पहिला किन किन्न लगाइस् ऋण काटेर?
पहिला मेरो बुद्धि थिएन। हेर हेर अब मेरो बुद्धि आयो। अब यिनी गाई पाल्न धेरै झन्झट रहेछ।
के गर्छस् त?
अब मैले केही गर्दैन।
गाई बेचेपछि के गर्छस्?
अब म तिमीलाई समयमा पकाउँछु, खुवाउँछु, काममा पठाउँछु समयमा, घर सफा राख्छु, त्यो टरो छोडम, अलि राम्रो कोठा लिएर बसम। हेर मैले भनेको मान के तिमी।
पहिला आफ्नो कर्तव्य निभा के?
मेरो कर्तव्य तिम्रो सेवा गर्ने हो। अब मैले
मेरो सेवा गरेर मात्रै हुन्न, मेरो सेवाको लागि के गर्नु पर्छ र? जब एकजनाको सेवा गरेर दिनरात बिताउने, मेरो के सेवा गर्नु पर्यो? तैँले अलिकति केही गर्लिस्, मैले केही गरौँला, दुईजनाको
त जोगी रहेछस् के, त जोगी, स्वास्नीको कमाइमा रमाम भन्ने खालको जोगी रहेछस् त।
तै रहेछस् त नि प्रधानमन्त्री। खुब त प्रधानमन्त्री मलाई जोगी भन्छस्
अनि किन खालि स्वास्नीले कमाएर मैले खाम्ला भने जस्तो मान्छस् त नि।
के? मेरो सेवा गर्नलाई आएकी होस् कि काम गर्नलाई आएकी होस्? जा ल घाँस काट्न जा,
मलाई त आमाले त बुढोको सेवा गर्नु पठाएकी हुन् बिहा गरेर।
घाँस काट्न जा।
मेरो ज्यान ढिलो ढिलो पार्यो यसले।
यसमा ठिलो ठिलो होइन, अब मैले उठ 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 उठ, अझ फाल्छस् त्यो बोक घाँस काटेर लिएर आ। यो गाई नबिकुन्जेलसम्म नबेचुन्जेलसम्म तेरो यो घाँस काटेर लिएर आउने।
म काट्दैन, मेरो ज्यानै सकेन।
ल यहाँ समात, समात्छस् कि नै?
मेरो हातै भाँच्दियो।
समात्छस् कि नै? ल नत्र यहीँ ओढाएर ल उठाइदिन्छु मैले। यो समात,
बनाउँछ के?
अझ गनाउँछ। यो समात, तल झाडीमा गएर घाँस काटेर ले। काट्छस् कि नै? ल जा, सुतेर बस्तिर चाहिँ
दिएको कि मलाई कति दुःख दिएको।
के दुःख? अस्ति न गाई पाल्छु म, सबै गर्छु, ल्याएर
ए बाबा, मैले झुक्किएर भनेछु कि अब मैले केही पाल्दैन के,
ल्याएर देखा, ल्याएर पहिला तकार्दैन मेरो गाई। म जे गर्नुपर्ने हो गाईलाई सबै गर्छु, मलाई सब आइडिया छ। रुख चढेर घाँस काटेर ल्याउँछु भनेको होइनस्?
मैले गल्ती गरेँ के बुढा।
गल्ती गरिस्, अब ठिक छ त नि, म गाई बेचिदिन्छु, त्यो ऋण पनि म क्लियर गरिदिन्छु, तर तबसम्म गाई बाँच्न त पर्यो नि, बेच्न गराक नआउन्जेलसम्म। मैले गराक खोज्दैछु, जा ऊ त्यता खोल्सामा गएर काटेर जा, त्यो काट।
घाँसै छैन के, घाँसै छैन,
अहिले लट्ठीले मैले, म हेर, म काममा हिँडेको, अब म काममा जाँदैछु, बेलुका आउँदाखेरि त्यहाँ घाँस रहेनछ भने तेरो हालत यस्तो खराब हुने गरी पिट्छु मैले बाउलाई।
छैन। मैले कस्तो दिनमा भने भगवान्, मैले कस्तो दिनमा भने गाई पाल्ने भनेर यस्तो जोगीसँग बिहा गरेर आएको छु कि म स्वास्नीको कमाइमा पाल्ने भन्ने जोगी रहेछ जोइटिङ रे। त मलाई टेन्सन, म कहाँ जाने, म के गर्ने भगवान्, म कहाँ गएर के गर्ने। यो पानीको झोल पर्दैन नि, अलिअलि घाँस पलाउँथ्यो होला नि, थिलो थिलो पार्दै ज्यान यता यस्तै यता यस्तै। म त भयो मलाई चिडचिडी कुडुङ कुडुङ। त्यसलाई त रातिमा खुकुरी उधार राखेर टुक्रै टुक्रा पारेर त्यहीलाई चाहिँ उमालेर खोले उमाले जस्तो उमालेर गाईलाई खुवाएर एकातिर हिँड्नम जस्तो भयो मलाई। त्यतिसम्म मलाई प्रेसर मेरो बढेछ के, मैले कति कन्ट्रोल गरेछु त मलाई थाहा। यस्तो जाबो यो घाँसै छैन त मैले के घाँस काट्ने हैछ, घाँसै छैन त मैले के काट्ने हैछ, भए मैले काट्ने थिएन। यस्तो छ जहाँ तै मैले के काट्ने, म कहाँ गएर काट्ने। यस्तै त म त यति त मलाई टेन्सन हुन्न। अब जे भयो भने काट्नै पर्यो, बेलुका आएर फेरि अब मार्ने होला, नकाटौँ भने नि मलाई कहाँ सुख छ र। नाम्लो लिएर नआएछु, त्यही बाँसको फेदमा गएर काट्छु अब। यति घिनलाग्दो छ यहाँ, जानै मन लाग्दैन। काट्दैन म त, सक्दैन, मर्न पऱ्यो नि काट्दैन। मैले ए जाँदा बित्ति पिटाइ नै नखाने, यसलाई मलाई पिट्दैन पिट्ने, एकदम माया गरेर राखेको भए पो हो त नि, मलाई बुढोले पिट्छ, अब मैले काट्छु गर्छु भन्ने। जहिले बाह्रै मासा बाह्रै काल पिटेकै हो, अब त ज्यान पनि पिटाइ खाने बानी भइसक्यो। पिटाइ नखाएसम्म ज्यानले नि त्यति भ्याउ पाउन्न। ए आउँछ एकछिन गाली गर्छ हान्छ अनि सिद्धिन्छ। म त काट्दैन, गएर थुपुक्क सुत्छु। अघि त गाईको छेउमा गएर त सुतेको थिएँ, अब त म त घरै बिस्तारामा गएर मजाले सुत्छु। रिस उठ्छ म त।